नमस्ते सम्पूर्णमा। केही समय अगाडि भत्काएको भान्सा जो हामीले परिवारको सङ्ख्या बढेपछि चाहिँ सानो भयो, साँघुरो भयो, भत्किन लाग्यो भनेपछि चाहिँ भत्काएका थियौँ। त्यो चाहिँ अब त्यसलाई चाहिँ भत्काएर हामीले ठुलो बनाउने कोसिस गरेका छौँ र त्यसको यो पार्ट 2 हो र बाँकी भिडियोबाट।
यो चाहिँ अब हामीले पहिला चाहिँ भित्रै भान्सा आगो बाल्ने थियो भने अहिले नयाँ भान्सा मतलब चुल्हा चाहिँ बाहिर पकाउन लागि चाहिँ भित्र बाहिर बनाएका छौँ। बनाउनु चाहिँ हामीले यसरी चाहिँ छाएर त्यसलाई चाहिँ जुगाडु टाइपले बनाएका छौँ। भान्साको पालीसँग हाम्रो घरको पाली चाहिँ यसरी जोडेका छौँ कि आँगनमा पानी नपसोस् भन्ने हिसाबले। हाम्रो भान्सा फाइनल लगभग लगभग अब तयार भयो भन्दा पनि हुन्छ। केही अंशहरू बाँकी छ, त्यसलाई चाहिँ हामी केही समयपछि पुरा गर्नेछौँ। अहिले चाहिँ दसैँ परिदियो बिचमा, त्यो कारणले चाहिँ हाम्रो भान्साले चाहिँ अलिकति डिले भयो भान्साको काम कम्प्लिट गर्नलाई। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो भान्साको अगाडि नै यसरी चाहिँ नि मजाले सिमी फुल फुलिएको छ, फल लाग्नु लागेको छ। टक्क भान्सा अगाडि बस्ने, सिमी टिप्ने, पकाउने होइन त।